आज हामी दशनामीको इतिहासको बारेमा जानकारी गराउन गइरहेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबै मानिसलाई आफ्नो समुदाय, संस्कृति, जात, धर्म, सम्प्रदायको नितान्त माया लाग्छ र जसको बचावटको लागि जोसुकै असल व्यक्ति अहोरात्र खटिरहेको हुन्छ र राज्यसँग आफ्नो पहिचान मागको लागि दबावमूलक कार्यमा एकाग्र तल्लीन रहेको पाइन्छ। यस्तै नेपाली समुदायको इतिहासमा दशनामी समाज एउटा यस्तै ज्वलन्त नाम हो, जसले राज्यसँग आफ्नो जातीय पहिचानको लागि विभिन्न शान्तिपूर्ण आन्दोलन र दबाव गर्दै आएको जातीय साम्प्रदायिक समाजको रूपमा चिनिन्छ। स्थानअनुसार दशनामीहरूले कतै ताग धारण जनै लगाएको, टुप्पी पालेको, कतै नपालेको पनि पाइन्छ। दशनामीहरूमा 10वटा नामहरू पर्दछन्। यिनीहरूको आआफ्नै अर्थ छन्। गिरी, गिरीको अर्थ हुन्छ हिमालयमा वास गरी गीताको अभ्यास गर्ने निश्चल मन भएको। त्यस्तै गरी पुरी, पुरीको अर्थ हुन्छ ज्ञानले परिपूर्ण प्रवरणा प्राप्ति भएको मानिस। त्यस्तै गरी भारती, भारतीको अर्थ हुन्छ विद्याको भार बोकेर सांसारिक दुःख बिर्सने मानिस। त्यस्तै गरी वन, वनको अर्थ हुन्छ सांसारिक बन्धनबाट मुक्ति र निर्जन वनमा बस्ने सुन्दर शान्त स्वभावको मानिस। त्यस्तै गरी आश्रम, आश्रमको अर्थ हुन्छ मोहरूपी बन्धनबाट मुक्ति र आश्रम नियमादिमा दृढ भई आवागमनदेखि दूर मानिस। त्यस्तै गरी आरभ्य, आरभ्यको अर्थ हुन्छ विश्वलाई त्यागी नितान्त वनमा रही आनन्दको भोग गर्ने मानिस। त्यस्तै गरी सरस्वती, सरस्वतीको अर्थ हुन्छ अमृतरूपी ज्ञान रत्नको ग्रहण गरेको र जनदेवको साँगो पाँगो बुझेको मानिस। त्यस्तै गरी पर्वत, पर्वतको अर्थ हुन्छ सारा जगत जानेर निष्फिक्री पर्वतको शिखरमा समाधि धारण गरी बस्ने मानिस। र सागर, सागरको अर्थ हुन्छ समुद्रको तीरमा रही आध्यात्मिक शास्त्रको ज्ञान ग्रहण गर्ने तथा आश्रमको नियम पालना गर्ने मानिस भनेर भनिएको पाइन्छ। र यसको स्रोत थियो नेपाल दशनामी समाजको वार्षिक बुलेटिन 2073 अङ्क 1 वर्ष 1 पृष्ठ 11, 12 र 13। दशनामी समाजको स्थापनाकाल र राष्ट्रिय महाधिवेशन। विक्रमसम्म 2053 फाल्गुन 24 गते महाशिवरात्रिको दिन लीलाप्रसाद गिरीको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति गठन गरिएको थियो। नेपाल दशनामी समाजलाई काठमाडौँ जिल्लामा दर्ता गरेर विधिवत रूपमा विक्रमसम्म 2054 भाद्र 11 गते स्थापना गरिएको थियो। संस्थापक सदस्यहरू र तदर्थ समितिको जिम्मा वार्षिक अधिवेशन सम्पन्न गर्नु र सदस्यहरूको पहिचान र विस्तार गर्नु रहेको थियो। विक्रमसम्म 2058 साल वैशाख 2 गते प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो, जुन राजेन्द्र प्रसाद गिरीको अध्यक्षतामा 17 सदस्यीय केन्द्रीय कार्यसमितिको चयन भएको थियो। दोस्रो राष्ट्रिय महाधिवेशन विक्रमसम्म 2064 ज्येष्ठ 12 गते भक्तपुरमा रविन्द्र गिरीको अध्यक्षतामा 17 सदस्य नै कायम रहेको थियो। तेस्रो राष्ट्रिय महाधिवेशन विक्रमसम्म 2068 वैशाख 17 गते रविन्द्र गिरीको अध्यक्षतामा 24 सदस्यीय कार्यसमिति चयन भएको थियो। चौथो राष्ट्रिय महाधिवेशन विक्रमसम्म 2071 चैत्र 21 गते काठमाडौँमा सुसम्पन्न भएको थियो, जुन रञ्जन कुमार गिरीको अध्यक्षतामा सम्पन्न भएको हो। दशनामी समाज नेपालको संरचनाको विषयमा पछिल्लो महाधिवेशनपछि विक्रमसम्म 2072मा नेपाल दशनामी युवा समिति, त्यसैगरी विक्रमसम्म 2074मा नेपाल दशनामी महिला केन्द्रीय कार्य समितिको पनि गठन गरियो र कार्यक्रमहरू पनि सम्पन्न हुँदै आइरहेका छन्। हालसम्म 61 जिल्लामा जिल्ला कार्य समिति रहेको छ। स्थापना कालदेखि हालसम्म राज्यसँग दशनामी पहिचान मागको लागि गरिएका कार्यक्रम तथा आन्दोलनहरू। विक्रमसम्म 2058 सालमा आदिवासी जनजाति प्रतिष्ठानले 58 जातिलाई आदिवासीमा सूचीकृत गरेको थियो र अन्य जातिहरूलाई अन्यमा राखिएको थियो, जसमा दशनामी समाजले पनि आफ्नो पहिचान र दबावका कार्यक्रमहरू दशनामी आदिवासीमा सूचीकृत हुनको लागि गरेको थियो, जसमा ब्राह्मण क्षेत्री समूहको ठुलो साथ थियो। तर यिनीहरूलाई आर्य खसमा सूचीकृत गरियो। खस आर्यहरूमा पनि तिब्बतियन समुदायबाट आएको खस आर्य मङ्गोलियन हुन् र भारतबाट आएको पर्दछन्। विक्रमसम्म 2068 माघ 11 गते सुनकोशी क्षेत्रलाई स्वायत्त दशनामी क्षेत्रको माग पनि गरियो। विक्रमसम्म 2069 सालमा जातीय निरपेक्ष राज्यको माग गर्दै संविधान सभा घेराउ कार्यक्रम पनि गरिएको थियो। डाक्टर बाबुराम भट्टराईको राजनीतिक कार्यकालमा दशनामी ब्राह्मण क्षेत्री एकापट्टि, आर्य खस र जनजाति आदिवासी एकापट्टि रहेर आआफ्नो पहिचानको लागि आन्दोलन गरिएको थियो। पहिलो संविधान सभाले केही गर्न सकेन र यो विघटन भयो। दोस्रो संविधान सभाको निर्वाचन 2070मा दशनामी समुदायबाट 8 जना जनप्रतिनिधिहरू चुनिएर गए, जसमा प्रदीप गिरी, दीपक गिरी, ममता गिरी, सीता गिरी, प्रेमबहादुर गिरी, गोपाल गिरी, कमलेशपुरी गोस्वामी र दिलनाथ गिरी रहेका थिए। चुनिएका दशनामी जनप्रतिनिधिहरूलाई दशनामी समाजले स्वागत तथा शुभकामना कार्यक्रम राखेर राज्यसँग पहिचान मागको लागि दबाव र लबिङ गरिएको थियो। नेपालको संविधानमा दशनामीको बारेमा साथै खस आर्यको बारेमा संविधानको धारा 42 को उपधारा 1 2, धारा 67 3 र धारा 167 6मा उल्लेख गरेको पाइन्छ। त्यसै गरी संविधानको धारा 18 3मा स्पष्टीकरण, धारा 42 1मा विपन्न खस आर्य, धारा 167 6मा स्पष्टीकरणमा खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झनुपर्छ भन्ने लेखिएको पाइन्छ। र अन्त्यमा दशनामीको बारेमा भन्नुपर्दा प्रथम जगद्गुरु शङ्कराचार्यको जन्मपछि उहाँले धेरै मानिसहरूलाई आध्यात्मतिर आकर्षित गराउनुभयो र जगतमा मठ मठाधीशहरूको धेरै चहलपहल साथै एक किसिमको ठुलो जनलहर थाम्न नसकिँदा ती आध्यात्मिकहरू धेरैलाई गृहस्थी जीवनमा फर्काइयो र दशनामीहरूमा पनि कोही शास्त्री र शास्त्री हुन पुगेको पाइन्छ। वास्तवमा तान्त्रिक अनि जगद्गुरु यिनै दशनामी हुन् भन्दा फरक पर्दैन।